अमला खाऊ न अमला खाऊ कान्छी, तिमीलाई कति पैसा चाहिएको छ भने मैले सुने। अनि त्यो चोटाएर मैले कराइदिएर मान्छे साइड लागेको कराएकै।
गल्ती चाहिँ उहाँले गर्नुभएकै रहेछ, तर उहाँले चाहिँ मेरो बच्चा हुँदैन मात्रै भनिरहनु भएको छ। हुँदैन भने हुँदैन थियो भने पनि त यो कुकर्म गर्नु त हुँदैन थियो होला नि त, हुँदैन थियो होला। मेरो चाहिँ भनाइ अब त्यही हो क्या, अलिकति गलत चाहिँ गर्नुभएकै छ उहाँले।
गल्ती के छ भन्दा तपाईँको मान्छेले त्यो दुई चार झप्पु दिएर दुई चार घर बोलाएर त्यो मान्छे जिम्मा लाउनु पर्थ्यो, मैले घरमा पुर्याइदिनु पर्थ्यो। गल्ती चाहिँ मेरो त्यहाँ छ।
लु तपाईँहरू भन्नुहोस्, किन म त भिडियो एक्सरे गरेर पनि मेरो त परिवार नियोजन गरेको 32 सालमा। तपाईँहरू चेक गर्न सक्नुहुन्छ, मैले चेक गरेर पनि ल्याएको छु, भिडियो पनि गरेर ल्याएको छु, सबै थोक छ होइन। छोराछोरी हुन्छ हुँदैन, मैले 33 सालमा परिवार नियोजन गरेको, त्यो उहाँ मैले त चेक गराउने कुरा त त्यही हो।
उहाँहरूले हामीलाई धम्क्याउनु पर्दैन। नानीको न्वारन हुनु पर्यो, नानीको जन्म दर्ता हुनु पर्यो।
जन्म दर्ता हुनु पर्यो, क्रमशः नागरिक
22 दिन भयो नानीको न्वारन भएको छैन। बाउ बिना त जन्मेन, आफै त जन्मेन होला नि त, एउटा त बाउ पक्का छ नि त।
अनागरिक भएर जन्मिनु पर्यो।
म चाहिँ छोड्नेवाला छुइनँ, म छोड्दिनँ भाइ। उहाँहरूले
फसायो कि अब तिमीलाई केही मुखमा फसायो कि नभन है नानी भनेर केही भन्यो कि पैसा दिन्छु भनेर लालच देखायो कि?
उसले लाएको हो नि भाइ, हामीले रङ्गे हात त देखेनौ नि त।
नानी।
दिन बिहानको राति, एक दिन
छन्, बोल्न जान्दैनन्, धनीको मात्रै हो र यो देश। न्याय त गरिबले पनि पाउनुपर्छ नि त। सबैलाई भन्छु म, सबै सम्पूर्णलाई अपिल गर्छु होइन, जसलाई आरोप लगाई निष्पक्ष छानबिन हुनु पर्यो होइन। हामी अन्तिमसम्म लड्नेछौँ, हामीलाई साथ।
त्यहीसँग सङ्ग्रलो बाबै अब होइन भनौँ के भन्नु, अब छोरीले त्यही बोली, अब कसलाई के भन्नु होइन। त्यो अब त्यो कुकामा आयो भन्ने भनिएन नि त, बुढाबुढी मान्छे आफै त्यो पनि आत्मा सोध्नु पर्यो नि त। 80 वर्षको मान्छे नानीलाई किन भेट्न आयो? अमला खाऊ न अमला खाऊ कान्छी, तिमीलाई कति पैसा चाहिएको छ भने मैले सुने। अनि त्यो चोटाएर मैले कराइदिएर मान्छे साइड लागेको कराएकै हो। के हो कसो हो, छोरी चेलीका ओछ्यानमा किन म भन्ने काम थियो भने तेरो ऋण थियो भने मलाई भन्थिस्, छोराछोरीलाई किन यस्तो कुरामा आइसक्यो। पोहोर मङ्सिर र परारे मङ्सिरमा दिएको नि उसको छोरा।
उहाँहरूले भनिराखेको मान्छेलाई चाहिँ मैले परिवार नियोजन गरेको छु भनेको मात्रै सुन्दैछु त्यो बाले, तर मैले आएर यो घरमा आएर यो चेलीलाई माथि कुकर्म गरेको होइन भनेको सुनेको छुइनँ, मिडियामा हेर्दैखेरि सुनेको छुइनँ मैले। तर गल्ती चाहिँ उहाँले गर्नुभएकै रहेछ, तर उहाँले चाहिँ मेरो बच्चा हुँदैन मात्रै भनिरहनु भएको छ। हुँदैन भने हुँदैन थियो भने पनि त यो कुकर्म गर्नु त हुँदैन थियो होला नि त, हुँदैन थियो होला। मेरो चाहिँ भनाइ अब त्यही हो क्या, अलिकति गलत चाहिँ गर्नुभएकै छ उहाँले।
एक दिन बिहानको राति, एक दिन दिउँसो आएको।
अनि तिमी यति लका जमानी मान्छे, ऊ त्यति 81 वर्षको बुढो, अनि तिमीले केही प्रतिकार गरेनौ? नगर्नु कारण चाहिँ किन त? अनि तिमीलाई लट्यायो कि अब तिमीलाई केही मुखमा फसायो कि नभन है नानी भनेर केही भन्यो कि पैसा दिन्छु भनेर लालच देखायो कि?
अनि कति पैसा चाहिएको छ भने?
81 वर्षको बुढो आउँदाखेरि तिमीले प्रतिकार गर्नु पर्थ्यो नि त, बुवालाई भन्नु पर्थ्यो, आमालाई भन्नु पर्थ्यो, झन् सक्यो छिमेकीलाई भन्नु पर्थ्यो, यसो यसो हुँदैछ त बाबा मलाई यसो यसो भगाउँदैछन्, तिमीले किन त्यतिखेर भन्न सकेनौ? भन त, किन भन्न सकेनौ? लागेको डर देखाए अनि सोच्यो त उही हो भनेर।
होइन। अँ।
त्यही त, त्यो बुढो बाबु चाहिँ तिमी 100% उही हो त्यो नानीको बाउ भन्न सक्छौ त?
उही हो।
तिमी जहीँ ल्याएर भन्न सक्छौ?
सक्छु।
अरू कोही त आएको छैन नि। फेरि भरे त्यो पनि भयो, त्यो पनि हो, त्यो पनि भयो भने त कन्फ्युज हुन्छ नि त होइन, कसलाई चाहिँ गर्ने त त्यतिखेर भन्ने कुरा हुन्छ नि त त्यतिखेर। अनि
फेरि डिएनए चेक गर्दा
फेरि मिस्टेक आयो भने तिमी गलत देखिन्छौ। फेरि तिमीहरूको बुवा आमा त वडाबाट सम्मान पनि गरेको, एउटा मजदुर हो भनेर हामीले गरिब मजदुर भनेर सम्मान पनि गरेको छ। भन त ल, कि कोही छ अरू आउने? कोही उही हो?
छैन।
निकासमा पुग्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र अर्को कुरा तपाईँको डिएनए चेक अब अरू कानुनी प्रक्रिया आफ्नो ठाउँमा छ, तर उसले अब त्यसरी मैले गरिसकेको हुँ भनेर स्वीकार छ भने कारवाही चाहिँ अब उहाँले हुनुपर्छ। जिम्मा सायद मलाई लाग्छ त्यो नानी उहाँले जिम्मा लिनुपर्ने परिस्थिति देखिन्छ। नाम लिन्छ भन्ने कुरा आयो, तर अहिले हाम्रो सामने चाहिँ त्यो सानो नानीले पनि हामी देखेको छैनौँ। 81 वर्ष बाबै भन्ने चाहिँ कुरा सुनेको छु मिडिया मार्फत, उहाँलाई पनि देखेको छैनौँ। इलाकामा गएर चाहिँ छलफल गराएर दुवै पक्षलाई बोलाएर छलफल गर्नुपर्छ भन्ने म अनुरोध गर्छु।
जस्तो बुवा।
हुनुहुन्छ।
अब मैले अब के भन्नु, मेरो यस्तो छ के अरे बिजोग, अब नानीको बिजोग त्यो भयो, नानीहरूको बोली अब त्यो ठेगान लागोस् भन्न खोजेको म हो।
व्हाइटमै खिच, उहाँ पनि आउनु परेन सुनाको कुरा।
मैले प्रतिकार टुङ्गो लागोस्,
भन्नु न, भन्नु।
टुङ्गो लागोस्, राम्रो होस्, त्यो सबैलाई यी कुरा पर्छन्, मलाई मात्रै परेको होइन भन्ने कुरो मेरो धारणा चाहिँ त्यो हो। एकपटक भेटेँ भुकभुकै उज्यालो हुँदाखेरि राम्रो उज्यालो भएको थिएन। अमला खाऊ न अमला खाऊ कान्छी, तिमीलाई कति पैसा चाहिएको छ भन्दाखेरि मेरो अलिकति गल्ती के छ भन्दा तपाईँको मान्छेलाई त्यो दुई चार झप्पु दिएर दुई चार घर बोलाएर त्यो मान्छे जिम्मा लाउनु पर्थ्यो, मैले घरमा पुर्याइदिनु पर्थ्यो। गल्ती चाहिँ मेरो त्यहाँ छ, गल्ती चाहिँ मेरो त्यो छ। अरू चाहिँ मैले अब यो मान्छेले चाहिँ अलिकति यसले
होइन, अनुहार भिडियोमा आउँछ नि।
अब म त घरमा बस्न नपाउने मार्फत अब काम।
सुरुमा चाहिँ यत्रा दिन के हेरेर बस्यौ भन्नुभयो होइन। अनि मैले यसैलाई हेरेर बस्यौँ भने बिमला जस्तो यसलाई देखाएर त्यसो भने मैले। अनि त्यसो भनेपछि अनि भरे अनि तपाईँहरूको चाहना चाहिँ के हो भन्नुभयो। अनि हाम्रो चाहना चाहिँ बालाई बोलाइदिनु अनि आम्ने सामने राखेर सोधिदिनु भन्यो। अब आम्ने सामने राखेर सोधेको, आम्ने सामने राख्दा यो भन्छ एक दिन बिहानका राति आए, एक दिन दिउँसो आए, यो भन्छ बा भन्छन् मेरो परिवार नियोजन गरेको छ। म जाँदै गएको छुइनँ त, बाले भनेकै छैनन् प्रहरीकोमा। मेरो खालि उसको भनाइ नै मेरो परिवार नियोजन गरेको छ, मेरा छोराछोरी कसरी हुन्छन्
परिवार नियोजन चाहिँ सोधेकै छैन फेरि।
अनि त्यसो त्यो परिवार नियोजनै गरेको छ भने त उहाँलाई परिवार नियोजन गरेको छ कि छैन भन्ने कुरा त्यहीँ पत्ता लागिहाल्छ उहाँको बा।
त्यति नै मात्रै छ।
सोधेकै छैन त चौकीले कसैले, उसले
त्यो चाहिँ सोध्नु
अनि उहाँलाई चाहिँ अनि
आफै भन्छन्।
पर्यो नि त।
परिवार नियोजन गरेको छ छैन भनेर सोधेकै छैन। अनि उहाँले तपाईँसँग केही कागजपत्र छन् भनेर त्यो सिभिलको प्रहरी हुनुहुन्थ्यो, अनि उहाँले सोध्नुभयो छ भन्नुभयो। अनि कोही झिक्नु त भन्दा यसो यसो गोजी छाने जसो गर्नुभयो। अनि होइन फेरि अब 32 सालमा गरेको कहाँ परो होला भन्नुभयो कि।
होइन, एकचोटि त्यो बाबैलाई चाहिँ बोलाउन त, बोलाउँ होइन, होइन नआएर हुँदैन।
बोलाउँदा आउँदैन नरेन त होइन भाइ।
अनि दुईजना यसरी राखेर गफ गरौँ न,
उहाँले नि दुईपट्टिले पीडित पक्ष र दोषी पक्षलाई दुईजनालाई नै बोलाएर चिठी नै काटेर एकै ठाउँ राखेर सोधपुछ गरौँ।
यसो राखेर होइन। त्यही त।